हामी आज
रामकृष्ण।
रामकृष्ण मिसन नेपालका अध्यक्ष गुरु स्वामी एकार्थनन्दनसँग कुराकानी गर्न गइरहेका छौँ। गुरु नमस्कार।
नमस्कार।
आज हामी गुरु स्वामी एकार्थनन्दनज्यूसँग विशेष गरेर विवेकानन्द जो रामकृष्णको चेला पनि हुनुहुन्छ, हामीले विशेष गरेर विवेकानन्दकै विषयमा आज छलफल गर्नेछौँ। किनभने राष्ट्रका सीमाहरू हुन्छन् तर धर्म, कल्चर, ऋषिमुनिहरूका सीमाहरू हुँदैनन्। हो, हाम्रा राष्ट्रका प्रश्नमा कतिपय हाम्रा आफ्ना सीमाहरू होलान्, तर सन्त, महन्त, योगी र ऋषिमुनिहरूको के भन्छ चाहिँ सीमा हुँदैन। अब यो गुरु हामीले कुरा कहाँबाट सुरु गरौँ भने जस्तो स्वामी विवेकानन्द जुन रूपमा एउटा वैदिक सनातन हिन्दू धर्मको रक्षक र एउटा पछिल्लो पुस्ताको ऋषिमुनिको रूपमा स्थापित हुनुभयो, उहाँको प्रारम्भ कसरी भयो त्यहाँबाट सुरु गरौँ।
अच्छा, अब स्वामी विवेकानन्दको जन्मबाटै सुरु गरौँ होइन। स्वामी विवेकानन्दको जन्म चाहिँ कलकत्तामा सिमुलिया भन्ने गाउँमा सन् 1863 12 जनवरीमा भएको थियो। र सानैदेखि उहाँको चाहिँ कस्तो स्वभाव थियो भने एउटा चाहिँ ट्रुथफुलनेस, सत्यवादिता, कहिले पनि कुनै पनि अवस्थामा नढाँट्ने। अर्को कुनै पनि कुरालाई राम्रोसित परीक्षा नगरिकन त्यसलाई विश्वास नगर्ने त्यसमा। अनि सानैबाट ध्यानमा उहाँको चाहिँ रुचि बढी, आध्यात्मिकता र ध्यानमा विशेष गरेर उहाँको केटाकेटी अवस्थामा खेल पनि त्यस्तै ध्यान गर्ने खेल त्यस्तो किसिमको। र सानोमा चाहिँ उहाँलाई अब उहाँको लक्ष्य के थियो भने सानोमा केटाकेटी अवस्थामा घोड चालक हुन्छ नि, घोडा चलाउने, त्यो सैस भन्छ नि, घोडा चलाउने, घोडा पहिला पहिला त घोडामा मान्छे होइन, घोडा गाडीहरू हुन्थे।
घोडचढी
अब त्यस्तो त्यो देखेपछि उहाँ एकदमै प्रभावित हुनुहुन्थ्यो र म पनि ठुलो भएर यस्तै घोडचालक बन्छु भन्ने उहाँलाई त्यस्तो थियो। तर त्यो त अब केटाकेटी अवस्थाको। तर अब उहाँको सबभन्दा ठुलो कुरा सत्यवादिता, कुनै पनि कुरालाई राम्रोसित परीक्षा नगरिकन त्यसलाई स्वीकार नगर्ने, त्यसको इन्भेस्टिगेसन गर्ने, त्यस्तो किसिमको उहाँको बानी थियो। र निस्वार्थता, सबैलाई सहायता गर्ने, एकदम सानैदेखि कस्तो थियो भने उहाँले घरमा कोही जोगीहरू केही माग्न आए भने दिने, जे छ त्यही दिने।
योगी सन्यासीहरू आउनुभयो भने
यो योगी सन्यासी अथवा कोही पनि गरिब दुखी जो पनि आयो भने चाहिँ जे छ त्यही दिने, यो महँगो चिज हो, यो दिन हुन्न, यति दिनपर्छ भन्ने हिसाब किताब उहाँमा चाहिँ हुँदैन थियो। जे छ त्यही, महँगो महँगो कुराहरू पनि निकाल्ने दिने, त्यस्तो केटाकेटी अवस्थामा। अनि पछि उहाँको आमाले यसले त यसरी सबै चिज भ्याइदिने भयो भनेर एक तलामाथि ढोका थुनेर राखिदिनुहुन्छ। अनि उहाँ चाहिँ यता अर्को झ्यालतिरबाट झ्याल खोलेर अनि सबै त्यो आमाको महँगो महँगो साडी पनि निकालेर झ्यालबाट फालिदिनुहुन्छ। त्यस्तो किसिमको एकदमै एउटा त्यो थियो। अर्को चाहिँ उहाँको सानैबाट एकाग्रता अत्यन्तै थियो, ध्यान गर्ने, केटाकेटी अवस्थाबाट नै ध्यानमा रुचि र साथीहरूसित पनि ध्यानको रूपमा खेल, खेल पनि ध्यानकै। अनि एकपटक उहाँले त्यसरी ध्यान, अरू पनि बच्चाहरू सबै मिलेर ध्यान गरिरहेको बेलामा उहाँ फेरि ध्यान आँखा चिम्लेपछि ध्यान गर्न बसेपछि सम्पूर्ण रूपमा ध्यान सिद्ध, जन्मैबाट ध्यान सिद्ध। अरू अरूले आँखा खोलेर अब यसो बाहिर यताउता हेरिराख्ने, अनि उहाँ चाहिँ एकदमै ध्यानमा मग्न हुने। एकपटक त्यस्तो गर्दाखेरि एउटा साँपै आयो।
ए उहाँले ध्यान गर्दा गर्दै सर्प आयो।
अरू अरू केटाकेटीहरू ध्यान, अरू केटाकेटीहरू पनि सबै ध्यानको खेल गर्दा एउटा साँप उताबाट आयो। अरू केटाकेटीहरू साँप देख्ने बित्तिकै त्यहाँबाट दगुरे उठेर, किनभने उनीहरूको त आँखा खुलेको थियो होइन, तर उहाँलाई त त्यो ध्यानै थिएन। पछि साँपले पनि अब ध्यानमा एकदमै लीन भएको मृत शरीर जस्तो त्यस्तो। त्यसपछि साँप गयो, केही गरेन, त्यसले क्षति गरेन। तर पछि अरूले सोद्धा किन भागिनस् त त्यहाँबाट, आमा बाबाहरूले सोद्धा होइन, म ध्यानमा यति मग्न थिएँ, मलाई बाहिरको दुनियाँमा के भइरहेको छ थाहा थिएन। अनि उहाँको सत्यवादिता कस्तो भने एकचोटि क्लासमा स्कुलमा पढ्दा केटाकेटी अवस्थामा अब टिचरले पढाइरहनु भएको हुन्छ, उहाँले नै पछाडिपट्टिको बेन्चमा बसेर साथीहरूलाई कथा सुनाइरहनु भएको हुन्छ। तर त्यो बेलामा सरलाई आवाज कता आएको, कहाँबाट आयो केटाकेटीहरूको आवाज पछाडितिरबाट कसले हो ठ्याक्कै थाहा भएन। त्यहाँबाट त्यो पढाइरहेको विषयमा प्रश्न सोद्धाखेरि सोध्नुहुन्छ, यो प्रश्नको उत्तर के हो भनेर सोध्नुहुन्छ। त्यहाँ अरू विद्यार्थीहरू त सबै उहाँको कथा सुन्नमा नै मग्न थिए, उहाँ आफैले कथा सुनाइरहनु भएको थियो, तर पनि उहाँले प्रश्नको एकदम सटिक उत्तर दिनुहुन्छ कि। त्यसपछि सरलाई, टिचरलाई के लाग्छ भने उसले मात्रै एटेन्टिभली मेरो कुरा सुनेको रहेछ, अरू सबै हल्ला गरेको रहेछन् भन्ने लागेर सबैलाई बेन्चमा खडा हो उभियो भनेर भन्दा उहाँ पनि सँगै उभिनुहुन्छ। त्यसपछि सरले तिमीलाई भनेको होइन बाबु, यिनीहरू हल्ला गरेको थिए त्यही भन्दा, होइन सर म पनि हल्ला गरेको थिएँ, मैले नै कथा सुनाइरहेको थिएँ, त्यही भएर दण्डको भागीदार म पनि छु भनेर भनेको त्यस्तो सत्यवादिता उहाँभित्र थियो। र निस्वार्थता भनेपछि कसैलाई केही पर्यो भने सहायता गर्न अगाडि बढिहाल्ने, कहिलेकाहीँ आफ्नै ज्यानको बाजी लगाएर पनि।
उहाँको बाल्यकालको शिक्षा अथवा उहाँको पारिवारिक पृष्ठभूमि कस्तो थियो विवेकानन्द?
पारिवारिक पृष्ठभूमि उहाँको बुवा चाहिँ अब एउटा वरिष्ठ वकिल, के भन्छ एडभोकेट होइन, त्यो कानुनविद हुनुहुन्थ्यो के अरे।
कानुनविद।
अनि उहाँको घरमा आउँथे त्यही लेभलका सबै जातिका मान्छेहरू आउँथे, त्यहाँ मुसलमानहरू पनि आउँथे, क्रिस्चियनहरू पनि आउँथे, हिन्दूहरू पनि आउँथे। अनि उनीहरूको लागि अब हुक्का, त्यो जमानामा हुक्का खाने चलन थियो, अनि मुसलमानहरूको लागि छुट्टै हुक्का राखिएको हुन्थ्यो, तम्बाकु खाने पाहाडघरतिर खान्थे।
ए हुक्का भनेपछि तम्बाकु खाने।
अनि क्रिस्चियनको लागि छुट्टै, हिन्दूको लागि छुट्टै। अनि उहाँले यो किन यसरी सबैलाई छुट्टाएको होला, क्रिस्चियनले हिन्दूको हुक्काबाट खायो भने के आकाश पो खस्छ कि, अथवा हिन्दूले मुसलमानकोबाट खायो भने आकाश खस्छ कि भनेर सानो 8-9 वर्षको उमेरमा के हुँदो रहेछ भनेर आफैले हुक्का तानेर सबैकोबाट तानेर, अनि पछि उहाँको बुवा त्यो बेलामा आउनुहुन्छ र देख्नुहुन्छ, होइन किन यो अलग अलग रहेछ, किन भेद गरिएको रहेछ, त्यही जान्नलाई भनेर भन्दा उहाँ पनि हाँस्नुहुन्छ अनि जानुहुन्छ।
ए आफैले त हुक्का तान्नुभयो।
फेरि एकचोटि उहाँ खेल्ने बेलामा जस्तो उहाँले इन्भेस्टिगेसन नगरिकन कुनै पनि कुरा लिनुहुन्थेन भन्ने कुरा उहाँको बाल्यकालबाट नै देखिन्छ। एउटा बगैँचामा खेल्न जानुहुन्थ्यो, त्यो रुखमा चढेर अब के भन्छ टाउको मुनि खुट्टा माथि गरेर उफ्रिने, त्यो गर्ने। त्यसै त्यहीँको एकजना गार्ड उहाँले ए बाबुहरू यहाँ तिमीहरूले अब लड्छन् कि टाउको फुटाल्छन् कि भनेर नि एकजना गार्डले चाहिँ बाबुहरू तिमीहरूले यहाँ नखेल, यहाँ त एउटा भूत बस्छ, ब्रह्मदैत्य बस्छ, त्यसले त तिमीहरूको टाउको भाँचिदिन्छ, गर्दनै भाँचिदिन्छ भन्दा अरू साथीहरू जति थिए सबै जान्छन्, खेल्दैनन् त्यहाँ। तर त्यो गार्ड फेरि गएपछि उहाँ आफू फेरि त्यही झुन्डिने काम गर्नुहुन्छ। साथीहरू आएर भर्खरै सुनिनस् त्यहाँ भूत बस्छ, त्यसले तेरो गर्दनै भाँचिदिन्छ भन्ने कुरा भन्दा तिमीहरू कस्तो मूर्ख हो, गर्दनै भाँचिदिने भएर भूतै भएको भए त यत्रो दिनबाट हामी खेलिरहेको छौँ, आजसम्म केही भएन, अनि कसैले के भन्ने बित्तिकै पत्याउने हो त, केही जाँच गरेर पत्याउन पर्छ भने त्यस्तो खालको उहाँको चाहिँ त्यो इन्भेस्टिगेटिभ नेचर, साइन्टिफिक टेम्परामेन्ट भन्छ नि, त्यो उहाँको त्यो सानैबाट। पछि जब उहाँ युवा हुनुहुन्छ अनि उहाँ पछि कलेजमा, स्कटिस चर्च कलेजमा पढ्दाखेरि त्यहाँ कलेजमा कलकत्तामा त्यो जमानामा भारत स्वतन्त्र हुनुभन्दा धेरै पहिलाको कुरा भयो नि, अनि त्यो बेला त ब्रिटिसहरूको जमाना थियो,
ए उहाँले स्कटिस चर्च कलेजमा पढ्नुभयो। ए ए ब्रिटिसहरूको शासनै थियो, शासनै थियो।
ब्रिटिसहरूको शासन थियो, ब्रिटिसहरूको शासन थियो। त्यसपछि उहाँले चाहिँ भगवान् हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न उहाँको मनमा जाग्छ र यदि भगवान् हुनुहुन्छ भने कसैले त देखेको होला, कसैले अनुभव गरेको होला। त्यही के सानैबाट उहाँको जुन इन्भेस्टिगेसन गर्ने र त्यो पुरै तत्त्वलाई पत्तो नलगाइकन कुरालाई नपत्याउने त्यो बानी उहाँको जहिले पनि पछिसम्म पनि जे कुरालाई पनि उहाँले जाँच्ने, विचार गर्ने, त्यसलाई इन्भेस्टिगेट गर्ने अनुसन्धान गर्ने, त्यसपछि मात्रै त्यो कुरामा विश्वास गर्ने। त्यसले गर्दा भगवान् हुनुहुन्छ भनेर त
त्यसो भए उहाँले यो भगवान हुनुहुन्छ भन्ने कसरी चाहिँ प्रमाणित गर्नुभयो?
अब त्यही भन्दैछु, उहाँले चाहिँ अब भगवान् हुनुहुन्छ कि हुनुहुन्न, कलेजमा पढ्ने एउटा छात्र भर्खरको 20-21 वर्षको उमेरमा उहाँले चाहिँ भगवान् हुनुहुन्छ कि हुनुहुन्न, यदि हुनुहुन्छ भने त कसै न कसैले यत्रो गुरुहरू हुनुहुन्छ, प्रवचन पनि दिइराख्नु भएको हुन्छ, कसै न कसैले त पक्कै पनि अनुभव गर्नुभएको होला, भगवान्को अनुभूति गर्नुभएको होला, कसैले देख्नु भएको होला भनेर त्यो बेलामा प्रचलित जति पनि विद्वानहरू थिए अथवा धार्मिक गुरुहरू हुनुहुन्थ्यो, जस्तो एकजना भनौँ रविन्द्रनाथ ठाकुरका पिताजी देवेन्द्रनाथ ठाकुर, जो ब्राह्मो समाजको एकजना लिडर हुनुहुन्थ्यो, र उहाँसित पनि गएर सोध्नुहुन्छ के तपाईँले ईश्वरलाई देख्नु भएको छ, भगवान्लाई देख्नु भएको छ भन्दा देवेन्द्रनाथ ठाकुरले उत्तर दिन सक्नुहुन्न।
ए विवेकानन्दले सोध्नुहुन्छ,
सोध्नुहुन्छ रविन्द्रनाथ ठाकुरको पिताजी देवेन्द्रनाथ ठाकुर बुवालाई सोध्नुहुन्छ, तर उहाँ किनभने ब्राह्मो समाजको लिडर हुनुहुन्छ उहाँ, अनि उहाँले त्यसको उत्तर दिन सक्नुहुन्न।
ए रविन्द्रनाथ ठाकुरको बुवालाई सोध्नुहुन्छ।
के भन्नुहुन्छ भने हेर तिम्रो आँखा एकदमै जोगीको जस्तो आँखा छ, तिमीले ध्यान गर्यो, किनभने स्वयं विवेकानन्दको कमल नयन भन्छ नि, कमलको जस्तो त्यस्तो आँखा थियो कि। त्यसपछि उहाँले के भन्नुहुन्छ भने तिम्रो योगीको जस्तो आँखा छ, तिमीले ध्यान गर्यौ भने ईश्वरलाई पाउन सक्छौ, तर मैले देखेको छु कि छैन त्यो भन्नुहुन्न, त्यो कुरा घुमाएर भने जस्तो भयो नि त। त्यसपछि त्यो उत्तरले त उहाँलाई चित्त बुझेन। फेरि अर्को ब्राह्मो समाज 2-3 भागमा बाँडिएको थियो त्यो बेलामा, राजा राममोहन रोयले स्थापना गरेपछि पछि एउटा चाहिँ साधारण ब्राह्मो समाज थियो, एउटा नवविधान थियो, विभिन्न भागहरू भएको थिए। अर्को एउटा ब्राह्मो समाजको लिडर हुनुहुन्थ्यो केशव चन्द्र सेन, उहाँ चाहिँ धेरै प्रसिद्ध हुनुहुन्थ्यो। यति प्रसिद्ध हुनुहुन्थ्यो केशव चन्द्र सेन कि त्यो बेलाको रानी भिक्टोरिया है, उहाँले इङ्ल्यान्डमा उहाँलाई अब भनौँ न भोजको लागि पनि निमन्त्रण गर्नुभएको थियो, त्यति प्रसिद्ध हुनुहुन्थ्यो। केशव चन्द्र सेनको विषयमा संसारमै प्रसिद्ध भएको व्यक्ति सबैले जानेको। अनि उहाँलाई गएर सोध्नुहुन्छ, किनभने केशव चन्द्र सेनको ब्राह्मो समाजमा त्यो बेलाको युवाहरू सबै त्यहाँ आकर्षित भएका थिए। विवेकानन्द पनि त्यहीँको मेम्बर हुनुहुन्थ्यो, अरूहरू पनि। श्रीरामकृष्णकोमा आउने धेरैजसो शिष्यहरूमा धेरैजसो त्यही ब्राह्मो समाजको केशव चन्द्र सेनको नै फलोवर हुनुहुन्थ्यो त्यो ब्राह्मो समाजको। पछि गएर श्रीरामकृष्णसित आउनुभयो। अनि उहाँलाई पनि सोध्नुहुन्छ, सर तपाईँले के भगवान्को अनुभूति गर्नुभएको छ, भगवान्लाई देख्नु भएको छ भनेर भन्दा उहाँले पनि उत्तर दिन सक्नुहुन्न। अरू पनि धेरै धार्मिक गुरुहरूलाई सोध्नुहुन्छ, कसैले उत्तर दिन सक्दैन।
भनेपछि उहाँ ईश्वर कसरी प्राप्ति हुन्छ भन्ने खोजीमा
कसरी प्राप्ति हुन्छ अथवा पहिला त हुनुहुन्छ कि हुनुहुन्न ईश्वर, पहिला त भगवान् साँच्चीको हुनुहुन्छ कि यो खालि एउटा काल्पनिक कुरा मात्रै हो, कविहरूको कल्पना मात्रै हो।
हुनुहुन्न भन्ने कुरा, ए भगवान हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको उहाँ खोजीमा।
अनि धेरै लिडरहरूसित गएर सोद्धा पनि त्यसको उत्तर आउँदैन। तर त्यही विलियम हेस्टी जो त्यो कलेजको प्रिन्सिपल हुनुहुन्थ्यो र पढ्ने स्कटिस चर्च कलेजको, उहाँले एकचोटि वर्ड्सवर्थको, विलियम वर्ड्सवर्थ जुन अङ्ग्रेजी साहित्यका महान कवि हुनुहुन्छ, विलियम वर्ड्सवर्थको एउटा एक्सकर्सन भन्ने कविता पढाउँदाखेरि त्यसमा एउटा ट्रान्स भन्ने शब्द आउँछ कि ट्रान्सको नेपालीमा अनुवाद गर्दा समाधि भनौँ न, ट्रान्स भन्ने शब्द आउँछ त्यो एक्सकर्सन भन्ने कवितामा।
विवेकानन्दले पढ्ने
र त्यसको व्याख्या गर्दाखेरि सर विलियम हेस्टीले के भन्नुहुन्छ भने यो ट्रान्स भन्ने जुन अवस्था हो यसमा मन सम्पूर्ण रूपमा एकाग्र हुन्छ, बाहिरको कुनै ज्ञान हुँदैन र यस्तो अवस्था प्राप्त गरेको व्यक्ति दुर्लभै हुन्छन् र आजको दिनमा मेरो जानकारीमा केवल एकजना हुनुहुन्छ, त्यो हो दक्षिणेश्वरको श्रीरामकृष्ण परमहंस। उहाँलाई यो अवस्था प्राप्त भएको छ। त्यहाँ गएर उहाँलाई हेरेपछि यसको ठिक ठिक यो शब्दको अर्थ ठिक ठिक त्यहाँ गएपछि बुझिन्छ भनेपछि र उहाँको मनमा यो प्रश्न त छँदै थियो। अनि उहाँ एक दिन दक्षिणेश्वरमा जानुहुन्छ, जहाँ श्रीरामकृष्ण बस्नुभएको, बस्ने ठाउँ जहाँ साधना गर्नुभयो, पछि गुरुको स्थान ग्रहण गर्नुभयो, साधक र पछि गुरुको स्थान। त्यहाँ गएर श्रीरामकृष्णलाई सोध्नुहुन्छ, के तपाईँले ईश्वरको दर्शन गर्नुभएको छ, ईश्वरलाई देख्नु भएको छ? अनि श्रीरामकृष्णले सोध्ने बित्तिकै
उहाँको जिज्ञासा नै के छ भन्दा ईश्वर छन् कि छैनन्।
छैनन्, छन् कि छैन? अनि श्रीरामकृष्णले के भन्नुहुन्छ भने, हो मैले ईश्वरलाई देखेको छु, र जति स्पष्टतासहित, जति स्पष्ट रूपले तिमीलाई देखिरहेको छु मैले, त्योभन्दा पनि कैयौँ गुणा बढी स्पष्टतासहित मैले ईश्वरको दर्शन गरेको छु भन्नुहुन्छ।
त्यो रामकृष्णले भन्नुभयो।
भनेको अर्थात् मैले तिमीलाई देख्नुभन्दा पनि बढी स्पष्ट रूपमा भगवानको दर्शन गरेको छु। जस्तो हामीले सपनामा केही देखिन्छ, तर बिउजिसकेपछि अहिलेको बिउजेको अवस्था बढी स्पष्ट भएको हुनाले स्वप्न त स्वप्न रहेछ भन्ने हुन्छ हामीलाई, त्यो सत्य होइन रहेछ, यो जाग्रत अवस्था सत्य हो भन्ने, किनभने यो बढी स्पष्ट छ।
सपना बिर्सिने,
अनि ईश्वर दर्शन अझै बढी स्पष्ट, त्यो उहाँले भन्दाखेरि बल्ल उहाँलाई चाहिँ चित्त बुझ्छ कि, किनभने आजसम्म कसैले यो उत्तर दिन सकेको थिएन। अनि उहाँले अरू के पनि भन्नुहुन्छ भने यदि मैले देखाएको बाटोमा हिँड्यौ भने तिमीले पनि ईश्वर दर्शन गर्न सक्छौ। किनभने तपाईँको केवल एकमात्र हिन्दू धर्म या हाम्रो भनौँ न यो प्रान्तमा दक्षिण एसियामा जुन जन्मेका धर्महरू छन्, हिन्दू धर्म, बौद्ध धर्म इत्यादि, जसमा चाहिँ मैले ईश्वरलाई देखेको छु तिमीले पनि देख्न सक्छौ भन्ने कुरा त्यो क्रिस्चियनिटीमा छैन। त्यहाँ चाहिँ ईश्वरको दर्शन हुने भनेको पुण्य कर्म गर्यो भने मरेपछि मात्रै हो। इस्लाममा पनि त्यही हो, होइन? त्यो भनेको पोस्टमार्टम जस्तो मरिसकेपछि बल्ल ईश्वरको त त्यसको त कुनै ग्यारेन्टी भएन नि। तर हाम्रो हिन्दू धर्मले पनि अथवा बौद्ध धर्मले पनि, किनभने भगवान् बुद्धले पनि त त्यही भन्नुभयो नि त, मैले निर्वाण प्राप्त गरेँ, यो सबैको लागि गम्य हो, यो साधना गरेपछि अरूले पनि प्राप्त गर्छ, त्यो बल्ल वैज्ञानिक प्रमाण भयो नि त।
त्यो अरूले पनि प्राप्त गर्न सक्छ।
मैले दर्शन गरेँ भगवान्को, तर तिमीले गर्न सक्दैनौ, तिमीले दर्शन गर्नुको लागि मर्नुपर्छ भनेपछि त तपाईँको त्यो पत्याउने कुरो युक्तिले मान्ने कुरो भएन नि त।
तर इस्लाम र इसाईमा त छैन।
त्यो चाहिँ हाम्रो छैन। त्यसमा के छ भने ईश्वरको दर्शन यो पृथ्वीभित्र हुन सक्दैन, मरेपछि मात्रै हुन सक्छ, होइन?
यो इस्लाम र इसाईहरूको मान्यता।
हिन्दू अथवा यो सनातन भनौँ न आजकल जुन ओमकार परिवारभन्दा बाहिर त त्यस्तै मान्यता हो, होइन?
हजुर,
अनुभूति भन्ने कुरा यही जन्ममा हुन सक्छ, मान्छे शरीर रहँदा रहँदै नै ईश्वरको दर्शन गर्न सक्छ, अनुभूति गर्न सक्छ भन्ने कुरा चाहिँ हाम्रो यो हिन्दू धर्म अथवा भारतवर्षमा जन्मेका जति अब दक्षिण एसियामा जन्मेका जति पनि धर्महरू छन् त्यहाँ मात्रै, त्यो धर्महरूभित्र मात्रै यो विश्वास छ। अनि त्यो भनेपछि बल्ल उहाँलाई चाहिँ चित्त बुझ्छ कि मरेपछि अब कता हो, मरेपछिको कुरा त कसैलाई थाहा हुन्न। त्यो भनेपछि उहाँलाई यति चित्त बुझ्छ कि उहाँले के सोच्नुहुन्छ भने साँच्चै नै रामकृष्ण मेरो गुरु हुने योग्य हुनुहुन्छ। किनभने एउटा त उहाँले ईश्वरको अनुभूति मैले गरेको छु भन्नुभयो, तर मैले गरेको छु तिमीले गर्नको लागि मर्नुपर्छ भन्नु भएन, मृत्युपछि स्वर्गमा गएर ईश्वरको दर्शन हुन्छ भन्नु भएन।
किनभने यो ईश्वरको अनुभूति दर्शन अहिले नै गर्न सकिन्छ भन्नुभयो, साधना गरेपछि गर्न सकिन्छ।
अनुभूति अहिले नै यही साधना गरेपछि यही जन्ममा तिमीले गर्न सक्छौ, तर मैले देखाएको बाटोमा हिँड्न पर्यो। त्यो भनेपछि उहाँ यति प्रभावित हुनुहुन्छ। तर प्रभावित भए पनि तर उहाँले भनेको यसै मुखबाट भनेको हो कि साँच्चै नै त्यो उहाँले भनेको जस्तो जुन कुरा उहाँले भन्नुहुन्छ त्यो बाहिर व्यवहारमा देखिन्छ कि देखिँदैन, होइन? त्यो कुरालाई पनि फेरि उहाँ शिष्यको रूपमा त अब दक्षिणेश्वरमा आउने जाने गर्न थाल्नुहुन्छ, तर कुरा चाहिँ सबै पत्याउनुहुन्न। सबै त उहाँले के भन्नुहुन्छ भने अब श्रीरामकृष्णलाई धेरै किसिमको देवदेवीको दर्शन हुने, तर उहाँले भन्नुहुन्छ यो तपाईँको मनको भ्रम पनि त हुनसक्छ, होइन?
फेरि उहाँले आफ्नो जिज्ञासा राख्नुहुन्छ।
अब मनको भ्रम पनि त हुनसक्छ, यो तपाईँको यो साँच्चै नै ईश्वरको दर्शन हो भन्ने के प्रमाण आउने क्रममा, आउने जाने क्रममा भनेपछि झन्डै तपाईँको
यो जस्तो अहिलेका धेरै भौतिकवादीहरूले, नास्तिकहरूले पनि यस्तै प्रश्न गर्ने गर्छन् कि
हो, तपाईँको एउटा चाहिँ नास्तिकहरूले त छैन भनेर प्रमाणित गर्नको लागि गर्छन्, फेरि तपाईँको जो आस्तिकले त छन् भनेर त्यसको वैज्ञानिक एउटा ऊ पनि हुन पर्यो नि त। तपाईँको नत्र त कस्तो हुन्छ भने ईश्वर छन् तर तिमीले अहिले देख्न सक्दैनौ, स्वर्गमा गएर मात्रै देख्छौ भनेपछि त त्यो युक्तियुक्त मान्छेले त्यसलाई पत्याउन सक्ने कुरो हुँदैन नि त। त्यही भएर त्यो दर्शन गरेको सही हो कि होइन, जुन कुरा उहाँले भन्नुहुन्छ त्यो पवित्रता भगवान्लाई पाउनको लागि जुन स्तरको पवित्रता हुनपर्छ त्यो पवित्रता उहाँमा स्वयं छ कि छैन, होइन? उहाँ आफै कामजयी हुनुहुन्छ कि हुनुहुन्न इत्यादि जुन कुराहरू हो। जस्तो श्रीरामकृष्णले धातु स्पर्श गर्न सक्नु हुँदैन थियो, यति यस्तो प्रकारले उहाँले त्याग गर्नुभएको थियो कि माटो बराबर हो, यो सुन भनेको माटो बराबर हो भनेर एउटा हातमा माटो र एउटा हातमा सुनको त्यो बेलामा स्वर्ण मुद्रा त्यो लिएर उहाँले दुइटैलाई गङ्गा नदीमा बगाउनु भएको थियो। यो माटो हो, यो सुन हो, यो दुईटा बराबर हो भनेर यसको कुनै मूल्य छैन, किनभने ईश्वरको अगाडि बाँकी सबै त अनित्य वस्तु हो। त्यही भएर जुन सुनलाई हामीले यत्रो महत्त्व दिन्छौँ त्यसको पनि खासै महत्त्व छैन वास्तवमा भन्ने। त्यसरी त्याग गरेपछि पछि उहाँले कुनै पनि धातु स्पर्श गर्न सक्नुहुन्थेन। धातु छुने बित्तिकै उहाँलाई एकदम हात पोल्थ्यो अनि बाउडिन्थ्यो। अनि विवेकानन्दलाई यो कुरा ढङ्ग गरेको पनि त हुनसक्छ होइन, प्रिटेन्सन पनि हुनसक्छ भनेर एकचोटि रामकृष्ण यसो बाहिर निस्केको बेलामा उहाँको ऊभित्र बिस्ताराको च्यादरको मुनि भित्रपट्टि उहाँले एउटा त्यस्तै सिक्का लुकाएर राख्नुहुन्छ। श्रीरामकृष्णलाई थाहा हुँदैन, अनि त्यो उहाँले अब्जर्भ गर्नुहुन्छ के रियाक्सन हुन्छ। उहाँ आएर बिस्तारामा बस्ने बित्तिकै एकदम जस्तो जलेको कोइलामा बस्दा जसरी मान्छे उफ्रिन्छ त्यसरी उफ्रिनुहुन्छ। अनि के किन यस्तो भयो, किन यस्तो भयो भन्दा अब स्वामीजीले त त्यहीँ हेर्नु भएको छ, निहाल्नु भएको छ भने त्यसरी। अनि अर्को कुरा श्रीरामकृष्णले कुनै नराम्रो चरित्र भएको व्यक्तिले छोको खान सक्नुहुन्थेन, या उसले केही अब साधु सन्त भनेर केही कुरा ल्यायो तर त्यो मान्छेको चरित्र राम्रो छैन भने त्यो वस्तु उहाँले स्पर्श गर्न सक्नुहुन्थेन।
भित्र श्रद्धा छैन भने
चरित्र नै नराम्रो छ, नराम्रो सङ्गतमा परेको मान्छे, अब कुनै भ्रष्टाचारमा लागेको, ढाँटेर छलकपट गरेर पैसा कमाउने अथवा नराम्रो शङ्कास्पद ठाउँहरूमा जाने, त्यस्तो प्रकारको जुन चारित्रिक रूपमा फसेको मान्छेले स्पर्श गरेको कुरा उहाँले चाहिँ खान स्पर्श पनि गर्न सक्नुहुन्थेन, खान सक्नुहुन्थेन। अनि कुनमा अब त्यहाँ त धेरै थरीका मान्छे आउँथे, तर त्यो वस्तुबाट नै उहाँलाई त्यो उसले त्यो मान्छे आएर त्यो वस्तु दिने बित्तिकै त्यो कुरा उहाँले स्पर्श गर्नुहुन्थेन, उसको हातबाट पानी पनि पिउन सक्नुहुन्थेन। त्यो देखेपछि विवेकानन्दलाई यो त ढङ्ग गरेको पनि त हुनसक्छ, एउटालाई तेरो चरित्र राम्रो छैन भनेर म लिन्न भन्ने अनि अर्कोको लिने आफूलाई मन परेको त्यो पनि त हुनसक्छ। साँच्चै नै जसको उहाँले हातबाट ग्रहण गर्नुभयो,
त्यसको पनि उहाँले प्रुफ खोज्नुभयो।
प्रुफ खोज्नुभयो भन्नाले के गर्नुभयो भने उहाँले उसलाई फलो गर्न थाल्नुभयो। त्यो मान्छे त्यो जमानामा त अब कहाँ कहाँबाट मान्छे आउँथे, कहाँबाट यो मान्छे आउँछ, कस्तो ठाउँमा जान्छ, कुन पेसामा छ, कसरी पैसा कमाउँछ, कस्तो ठाउँमा जान्छ, त्यो सबै कुराहरू अब उसलाई पछि गएर फलो गर्दै जाँदा होइन, अनि उहाँले देख्नुभयो प्रत्येक ठाउँमा श्रीरामकृष्णको कुरा मिल्छ। तर त्यो त अपरिचित श्रीरामकृष्णको लागि पनि थियो, नयाँ नयाँ मान्छे त आउने जाने गरिरहन्थे, अनि विवेकानन्दको लागि पनि अपरिचित नै थियो। पछि इन्भेस्टिगेसन गर्दाखेरि प्रत्येक केसमा श्रीरामकृष्णको कुरा एकदम ठ्याक्कै मिल्छ। त्यसरी प्रत्येक कुरामा चाहिँ उहाँले श्रीरामकृष्णसित एक किसिमले तर्क पनि गर्ने अनि इन्भेस्टिगेसन गर्ने, त्यो गर्दै जाँदाखेरि उहाँलाई यति कुनै ठाउँमा पनि उहाँले विसङ्गति पाउनुहुन्न। श्रीरामकृष्णको मुखले भनेको कुरा र उहाँको मनले, उहाँको व्यवहारमा उहाँले जुन शिक्षा दिनुहुन्छ त्यही अनुसार उहाँको व्यवहारमा प्रत्येक कुरा झल्किन्छ। त्यो देखेपछि र उहाँको प्रत्येक शब्दहरू, प्रत्येक शिक्षाहरू, प्रत्येक बाणी एकदमै अर्थपूर्ण हुन्छ। जुन आध्यात्मिक शिक्षा दिनुभएको हुन्छ त्यो प्रत्येक कुराहरू शास्त्रसित मिल्छ, शास्त्रभन्दा बाहिर केही पनि छैन। सबै हो। उहाँले शास्त्र पढ्नु भएको होइन, किताब पढेर, किनभने उहाँ त एक किसिमले निरक्षर जस्तै हुनुहुन्थ्यो।
ए रामकृष्णले शास्त्र यो किताबी ज्ञान चाहिँ उहाँको
किताबै किताबै उहाँले सानैमा 6-7 महिना स्कुल गएपछि अनि स्कुलै म रोटी कमाउने विद्या मलाई चाहिँदैन, जुन विद्याले ईश्वर तत्त्व प्राप्त हुन्छ त्यही विद्या मैले प्राप्त गर्छु भनेर त्यो स्कुली शिक्षा उहाँले त्याग गर्नुभएको थियो। त्यसकारणले रोटी कमाउने विद्या होइन, ईश्वर प्राप्त गर्ने विद्या। त्यसकारणले त्यो अर्थमा उहाँ त्यति शिक्षित हुनुहुन्थेन। लेख्नसम्म चाहिँ अब 5-6 महिनामा सिक्नु भएको थियो, त्योभन्दा बढी उहाँले केही सिक्नु भएको थिएन। अलिअलि अब नर्सरीको 1-2 को बच्चाहरूले कति सिकेको हुन्छन् त्यति। त्यसकारणले उहाँ त्यो किताबी रूपमा विद्वान त हुनुहुन्थेन, तर उहाँको प्रत्येक कुरा चाहिँ शास्त्रसित मिल्न जान्थ्यो। श्रीरामकृष्णलाई भेट्न आउने, दर्शन गर्ने, दर्शन गर्न आउने फेरि शास्त्रका प्रकाण्ड विद्वानहरू हुन्थे, जस्तो शशधर तर्क चूडामणि होइन, पण्डित थुप्रै ठुल्ठुला पण्डितहरू आउँथे, केशवचन्द्र सेन आफै पण्डित थिए।
त्यस्ता त्यस्ता व्यक्तिहरू पनि उहाँको अगाडि आएर, गौरी पण्डित एकजना होइन, त्यस्ता त्यस्ताहरू पनि आएर उहाँको अगाडि बसेर उहाँको वाणीहरू सुन्थे। तिनमा एकजना त हाम्रो नेपालको पनि हुनुहुन्थ्यो। उहाँ हुन त एकजना नेपाली पनि हुनुहुन्थ्यो, जो चाहिँ राणा कालमा, त्यो बेलामा राणा काल थियो, त्यो बेलामा एक किसिमले राजप्रतिनिधि कलकत्तामा त त्यो बेलामा ब्रिटिस शासन थियो, ब्रिटिसहरूको लागि नेपालको राजप्रतिनिधिको रूपमा हुनुहुन्थ्यो।
ए नेपालमा हुनुभएको उहाँ ए
भन्दाखेरि चाहिँ कप्तान विश्वनाथ उपाध्याय भनिन्थ्यो। कप्तान भन्ने अब त्यो नाम चल्यो होला, तर उहाँ हुनलाई चाहिँ कर्नल हुनुहुन्थ्यो।
त्यति बेलाको त्यो पदवी
कर्नल त्यो बेलामाको कर्नल हुनुहुन्थ्यो। कर्नल भन्छन् नि, कर्नल भनेपछि त कोलोनेल, कर्नल भनेपछि अब लेफ्टिनेन्ट कर्नल पनि होइन, कर्नलै भनेपछि कमान्डर होइन। अब त्यो कर्नल उहाँको पदवी थियो, राजप्रतिनिधि हुनुहुन्थ्यो। भन्दाखेरि चाहिँ विश्वनाथ, उहाँको नाम चाहिँ विश्वनाथ उपाध्याय, श्रीरामकृष्णले कप्तान कप्तान भन्नुहुन्थ्यो, कप्तान विश्वनाथ उपाध्याय भनेर चिनिनुहुन्थ्यो। तर असली ऊ चाहिँ उहाँको पोजिसन चाहिँ कर्नलको थियो। उहाँ पनि त अब पुरै भनौँ न विद्वान नै हुनुहुन्थ्यो, नेपाली ब्राह्मण विद्वान हुनुहुन्थ्यो। उहाँ पनि श्रीरामकृष्णकोमा दक्षिणेश्वरमा गएर उहाँको अगाडि बसेर शास्त्र सुन्नुहुन्थ्यो। र ती विद्वानहरूले के भन्थ्यो भने, सबै विद्वानहरूले हामीलाई सबै कुराहरू शास्त्रमा लेखेको, हामीले शास्त्र पढेको छौँ, तर तपाईँको मुखबाट त्यो हामीले कुराहरू सुन्न भनेर आउँछौँ, किनभने हामीले पढेको मात्रै छौँ, हाम्रो अनुभूति छैन। हामीले जे पढेको छौँ शास्त्रमा त्यो तपाईँको प्रत्यक्ष अनुभूति छ, त्यस कारणले हामी यहाँ आउँछौँ भनेर। र कप्तान विश्वनाथ उपाध्याय त श्रीरामकृष्णको कुराहरू सुन्दा यति प्रभावित हुनुहुन्थ्यो कि उहाँले दिएको उदाहरणहरूमा क्या दृष्टान्त है, कति राम्रो दृष्टान्तले बुझाउनु भयो भनेर त्यसरी व्यक्त गर्नुहुन्थ्यो कि, अनि आफ्नो घरमा पनि लिएर जानुहुन्थ्यो। त्यसरी त्यो विद्वानहरू त्यहाँ आउँथे होइन, र प्रत्येक कुरा श्रीरामकृष्णको शास्त्रसित मिल्थ्यो। शास्त्र आफैले नपढे पनि जब शास्त्रसँग कुरा मिल्छ भनेपछि उसको अनुभूति सही रहेछ भन्ने कुरा त त्यहाँबाट प्रमाणित हुन्छ नि त।
ए विवेकानन्दले त्यसपछि बल्ल ईश्वर हुनुहुन्छ भन्ने कुरा त्यसबाट उहाँले चाहिँ
त्यो प्रश्नले त उहाँ एक किसिमले समाधान गरेकै थियो होइन। तर विवेकानन्दको इन्भेस्टिगेटिङ नेचर भएको हुनाले
जस्तो विवेकानन्द अब के भन्दा भगवान् हुनुहुन्छ, ईश्वर हुनुहुन्छ भन्ने कुरामा कसरी कन्भिन्स हुनुभयो त?
कसरी कन्भिन्स हुनुभयो भने सबभन्दा ठुलो कुरा त अनुभूतिले।
ठ्याक्कै त्यहाँ जाउँ न।
अनि त्यसमा मैले कसरी जोड्छु भने श्रीरामकृष्णको कोठामा एउटा अष्टवक्र संहिता त्यो किताब राखिएको हुन्छ। श्रीरामकृष्णले के भन्नुहुन्छ भने यो किताबबाट मलाई पढेर सुना त। अनि त्यो किताबमा त सबै कुरा ईश्वरभन्दा भिन्न केही पनि छैन होइन। यो तपाईँको लोटा पनि ईश्वर हो, घैँटो पनि ब्रह्म हो, त्यो पनि ब्रह्म हो, सबै ब्रह्म हो भन्ने कुरा छ।
सबै ब्रह्म हो, सबै ब्रह्म हो।
श्रीरामकृष्णले त्यही किताब पढ्न लाउनुहुन्थ्यो होइन, यसमा त्यो नचाहिने कुराहरू लेखेको छ भनेर विवेकानन्दले भन्नुहुन्थ्यो। अनि एकचोटि त्यसरी अब सबै ब्रह्म हो भन्ने कुरा त्यो अष्टवक्र पढेपछि फेरि पढ्न खोज्नुहुन्थेन श्रीरामकृष्ण, तँलाई पढ्न भनेको होइन, मलाई पढेर सुना भनेको भनेपछि त सुनाउन कर लाग्यो अब गुरुले भनेपछि। त्यसरी पढेपछि तपाईँको के हुन्छ भने उहाँ बाहिर गएर अरू आफ्नो अरू साथीहरूको बिचमा के यस्तो हास्यास्पद कुरा गर्नुहुन्छ श्रीरामकृष्णले, परमहंसदेवले है, यो पनि लोटा पनि ब्रह्म अरे, त्यो पनि ब्रह्म अरे, सबै ब्रह्म अरे भनेर यसो हाँसो ठट्टा त्यही बरन्डामा, भित्र कोठाबाट यसो बरन्डा हुन्छ नि त उहाँ कोठाको दुईतिर। अनि त्यो श्रीरामकृष्णले सुन्नुहुन्छ अनि होइन हो तिमीहरूको बिचमा के कुराकानी हुँदैछ भनेर गएर विवेकानन्दलाई स्पर्श गरिदिनुहुन्छ, जस्ट एकदम छोइदिनुहुन्छ, स्पर्श छोइदिनुहुन्छ।
ए छुनुहुन्छ विवेकानन्द।
छुने बित्तिकै विवेकानन्दलाई सबै कुरामा ईश्वर दर्शन हुन थाल्छ, ब्रह्म दर्शन हुन्छ, साँच्चीको अनुभूति हुन्छ उहाँलाई। जे देख्यो त्यही ईश्वर, यो लोटा पनि ईश्वर, जे पनि तपाईँको घैँटो पनि ईश्वर, खाने थाल पनि ईश्वर, कचौरा पनि ईश्वर, सबै। अनि एक कोडे भइदिनुहुन्छ सबै कुरामा ईश्वर। त्यो त आफूले सोच्दै त्यसको लागि त साधना चाहिन्छ नि त, किनभने साधना गरेर तपाईँको यो हो भनेर भन्दा भन्दै भन्दा भन्दै अनुभूति भयो भने आफूले सोचिरहेको कुरामा कन्भिक्सन भएर अनुभूति भयो।
यहाँ त उहाँले सोचेको भन्दा विपरीत किसिमको अनुभूति हुन्छ। उहाँ त एकदमै यो कुरा लिनलाई त्यति बेलासम्म तयार हुनुभएकै हुँदैन मेन्टली। अनि घरमा जानुहुन्छ, टोलाएर बस्नुहुन्छ, आमाले भात पस्केर दिनुभएको हुन्छ, त्यहाँ पनि ब्रह्मदर्शन हुन्छ, सर्वत्र ब्रह्मदर्शन। अनि टोलाएर बस्नुहुन्छ, आमाले के भयो तँलाई यसो टोलाइरहेको छस् भन्नुहुन्छ। अनि के भएको भएको आउँदाखेरि कुनै ठाउँबाट जाँदाखेरि रेलिङ हुन्छ फलामको बाटोमा कुनै ठाउँमा, त्यहाँ आफ्नो यो साँच्चैको हो कि ब्रह्म तत्त्व हो भनेर टाउको ठोक्नुहुन्छ। अब यो त रेलिङै जस्तो छ फलामै, त्यो यस्तो हुन्छ कि उहाँलाई त्यो कुरा। अनि तर त्यो अनुभूति चाहिँ हुन्छ, सर्वभूतमा ईश्वरको अनुभूति, ब्रह्मको अनुभूति हुन्छ। भनेपछि त्यो अष्टवक्रमा लेखेको कुरा सत्य हो भन्ने कुरा चाहिँ उहाँलाई त्यो अनुभूति चाहिँ गराइदिनुहुन्छ रामकृष्णले एउटा स्पर्शले मात्रै। अनि फेरि त्यसको केही दिनपछि फेरि दक्षिणेश्वरमा आएर भन्नुहुन्छ, होइन तपाईँले मलाई मेरो के अवस्था गराइदिनु भयो, मेरो त अब यो व्यावहारिक संसार नै चल्न बन्द भयो नि, म त न खान न के गर्न, एक कोरे भएँ म त, यस्तो के भयो भनेर भनेपछि ल अहिले ठिक छ, अहिले पछि हुन्छ भनेर फेरि एउटा स्पर्श गरिदिनुहुन्छ, फेरि पहिलाको जस्तो सबै नर्मल। तर त्यो अनुभूति चाहिँ रह्यो भित्र। भनेको जुन कुरा अरूले पुस्तक पढेर पाउँछन्, अष्टवक्र गीता पढेर साधना गरेर, त्यो केवल श्रीरामकृष्णको एउटा स्पर्शले तपाईँको चाहिँ स्वयं विवेकानन्दलाई हुन्छ। त्यसरी धेरै प्रकारले उहाँले अब पछि गुरु श्रीरामकृष्णलाई क्यान्सरको रोग पनि हुन्छ होइन। अनि त्यो बेलामा उहाँ चाहिँ कहाँ हुनुहुन्छ भने काशीपुर भन्ने, पहिला दक्षिणेश्वरबाट काशीपुर भन्ने ठाउँमा सर्नुहुन्छ, जहाँ डक्टरहरूलाई ल्याउन अलिकति पाइपर्दो पायक ठाउँ भनौँ न, पायक ठाउँमा त्यहाँ सबै शिष्यहरू पनि आउन मिल्ने पायक ठाउँ, डाक्टर पनि ल्याउन मिल्ने अलिक सुविधा हुने ठाउँमा एउटा काशीपुर गार्डन हाउस भन्छ, घर बगैँचाको बिचमा भएको घर खुला, त्यस्तोमा चाहिँ उहाँलाई उहाँको ट्रिटमेन्टको लागि अलिक ठुलो ठाउँमा त्यहाँ सारिन्छ। त्यहाँ सार्दाखेरि अब यी शिष्यहरू सबै रामकृष्णका, स्वामी विवेकानन्द, अरूहरू जो पछि गृहस्थ शिष्यहरू, सन्यासी शिष्यहरू त्यहाँ बस्छन्। त्यो बेलामा विवेकानन्दले के भन्नुहुन्छ भने, हेर्नुहोस् तपाईँको आशीर्वादले धेरैलाई अनुभूति भयो, उनीहरूले अब जसले जस्तो अनुभूति चाहन्छ, कसैले ईश्वरको रूप दर्शन गर्न चाहन्छ, कसैले निराकार दर्शन गर्न चाहन्छ, भिन्न भिन्न रूपमा श्रीरामकृष्णले सबैलाई अनुभूति गराइदिनु भएको थियो उनीहरूको जुन रूपमा भगवान्लाई पाउन चाहन्छ त्यही अनुसार।
क्षमता अनुसार।
अनि सबैको मनमा शान्ति भयो, मेरो मनमा शान्ति भएको छैन भने श्रीरामकृष्ण किन, तैँले के चाहन्छस् भन्दा विवेकानन्दले के भन्नुहुन्छ भने, म निर्विकल्प समाधिमा निरन्तर लीन हुन चाहन्छु। निर्विकल्प समाधिमा जाने 4 दिन 5 दिन 10 दिन त्यही अवस्थामा रहने, बेला बेलामा यसो साधारण भूमिमा आउने, निर्विकल्प समाधिबाट अलिकति तलको भूमिमा आउने, भोजन शरीरको मेन्टेनेन्सको लागि भोजन गर्ने, अनि फेरि त्यही निर्विकल्प समाधिमा लीन हुने, यही अवस्था म प्राप्त गर्न चाहन्छु भनेर विवेकानन्दले भन्दाखेरि श्रीरामकृष्णले धिक्कार्नुहुन्छ। किन धिक्कार्नुहुन्छ भने, तँ त कति स्वार्थी रहेछस्, केवल आफ्नो मुक्तिको लागि मात्रै तैँले कुरा गरिस्, मैले त तँ त आफ्नो मुक्तिको लागि मात्रै जन्मेको होइन, मैले त तँलाई एउटा विशाल वरको रुख जस्तो हुनेछस् होइन, विशाल वटवृक्ष जस्तो, जसको छायामा या संसारमा यो सांसारिक दुःख कष्ट इत्यादिले तप्त भएका साधारण मनुष्यहरू त्यो छायामा आएर चाहिँ शीतलता प्राप्त गर्न सक्ने त्यो वरको रुख जस्तो त बन्ने छ। अर्थात् तैँले एउटा गुरुको स्थान जसमा चाहिँ तैँले अरूको मुक्तिको लागि तेरो कर्तव्य हुनेछ, काम हुनेछ, त्यो भन्न खोज्नु भएको नि त। त्यो रूप तैँले लिने छस् भनेको त तँ आफै म निर्विकल्प समाधिमा लीन हुन्छु अनि भोजन 2-4 दिन पछि साधारण भूमिमा आउने, भोजन गर्ने, फेरि निर्विकल्प समाधिमा, कति स्वार्थी रहेछस् भनेर गाली गर्नुहुन्छ।
ए त्यो रामकृष्णले विवेकानन्दलाई
रामकृष्णले विवेकानन्दलाई धिक्कार्नुहुन्छ अनि भन्नुहुन्छ, हेर तँलाई मैले त्योभन्दा पनि उच्च अवस्था दिन सक्छु, जुन निर्विकल्प समाधिको अवस्था हो त्योभन्दा पनि अझै उच्च अवस्था म तँलाई दिन्छु। त्यो अवस्था के भने तँलाई म परब्रह्म तत्त्व हो भन्ने कुरा निर्विकल्प समाधिमा त त्यो बोध त तँलाई हुन्छ, तर त्यति मात्रै होइन, जब त्यो समाधिबाट जब त तल झरेर आउँछस्, साधारण भूमिमा आउँछस्, तैँले सर्वभूतमै ब्रह्म नै देख्नेछस्, ईश्वर नै देख्नेछस्। गरिब दुखी मान्छे, जीव जगत सबै कुरामा तँलाई ईश्वर दर्शन हुनेछ। त्यो अवस्था म तँलाई दिन सक्छु, तर तेरो अहिले समय भएको छैन। किनभने त्यो बेलामा स्वामीजीको घर पारिवारिक रूपमा अत्यन्तै बुबा बितेपछि गरिबीको एउटा चपेटामा पर्नु भएको थियो। त्यसले गर्दा तेरो अलिकति घरको सेटलमेन्ट भयो भने चाहिँ मैले तँलाई त्यो अवस्था तँलाई दिन सक्छु भनेर उहाँले भन्नुहुन्छ। त्यसपछि साँच्चै नै एक दिन त्यही काशीपुरमा स्वामी विवेकानन्दले तल, त्यो त गार्डन हाउस हुन्छ, एउटा रुखको मुनि कतै बसेर ध्यान गरिरहेको बेलामा उहाँलाई निर्विकल्प समाधि अवस्था प्राप्त हुन्छ।
ए विवेकानन्दलाई।
निर्विकल्प समाधि अवस्था प्राप्त हुन्छ। त्यसपछि त्यो अवस्था प्राप्त हुन्छ। अब शरीर त मृत प्राय हुन्छ, अरू गुरुभाइहरू पनि त्यही नजिक यताउता बसेको हुन्छन्। एकजना गुरुभाइले त्यो देखेर डराउँछन्, यो त मर्यो क्या, यसको शरीरै छुट्यो होला भनेर डराएर श्रीरामकृष्ण चाहिँ एक तला माथि हुनुहुन्छ, रोगी अवस्था, उठ्न पनि सक्ने अवस्था छैन। त्यहाँ गएर श्रीरामकृष्णलाई भन्नुहुन्छ, त्यहाँ गएर श्रीरामकृष्णलाई के भन्नुहुन्छ उहाँको अर्को शिष्यले कि नरेन, त्यो बेलामा उहाँको
नरेन्द्र।
नरेन्द्र, त्यो बेलामा उहाँले भन्नुहुन्छ नरेन नरेन भनेर बोलाउँछन् कि साथी गुरुभाइहरूले, नरेन त मऱ्यो नि, उसले शरीर त्याग गर्यो भनेर भन्दा अब डराइ डराइ गएर एकदमै ऊ हुँदै होइन, अनि होइन होइन उसले शरीर त्याग गरेको छैन, धेरै दिनबाट मलाई भनिरहेको थियो, त्यो अवस्था त्यही अवस्था उसले प्राप्त गरेको छ, अहिले डराउनु पर्दैन। श्रीरामकृष्ण त्यहाँ बसेर के भइरहेको छ सबै थाहा हुन्छ। त्यहाँबाट पछि जब निर्विकल्प
ए भनेपछि त्यो उसलाई रामकृष्ण गुरुलाई त पहिले नै जानकारी रहेछ।
पहिले उहाँले नै त त्यो अवस्था दिनुभएको नि त होइन। अनि उहाँले पछि विवेकानन्दलाई जब तपाईँको समाधिबाट साधारण भूमिमा आउनुहुन्छ, त्यसपछि उहाँ श्रीरामकृष्णलाई त्यो कुरा भन्न फेरि उहाँको कोठामा जानुहुन्छ, जुन कोठामा उहाँको ट्रिटमेन्ट चलिरहेको हुन्छ। अनि उहाँलाई देख्ने बित्तिकै श्रीरामकृष्णले भन्नुहुन्छ, ल तैँले खोजेको जे कुरा हो त्यो तैँले अब प्राप्त गरिस्, सबै माताले जगतजननीले तँलाई सबै कुरा देखाइदिनु भयो, तर यसको जुन साँचो छ चाबी त्यो मसँग हुन्छ अहिले, तँसँग हुँदैन। किनभने तैँले माताको काम गर्न छ, संसारको उद्धारको लागि तैँले काम गर्नु छ, पुरै जगतको लागि तैँले काम गर्नु छ। त्यस कारणले जबसम्म त्यो काम तेरो पूर्ण हुँदैन, यो फेरि तँलाई यो चाबी मेरो हातमा हुन्छ। मैले बेला बेलामा तँलाई अलिकति ढोका खोलिदिन्छु, तर तैँले यो माताको सम्पूर्ण काम भएपछि बल्ल तैँले यो फेरि तँलाई यो आफ्नो स्वरूपको सम्पूर्ण ज्ञान हुन्छ, त्यसपछि तैँले संसार त्याग गर्नेछस् भनेर त्यसरी भन्नुहुन्छ।
ए भनेपछि रामकृष्णले विवेकानन्दलाई के भन्दाखेरि अब के सन्देश दिनुभयो भने आफू मात्रै मुक्ति भएर भएन होइन, अरूलाई पनि मुक्ति गराउनु पर्यो।
हो, होइन, सबैलाई हो त्यो संसार हो, हो आध्यात्मिक शिक्षा हो,
त्यो सन्देश संसारभरि के भन्दा फैलाइसकेपछि त्यसपछि बल्ल तिमी चाहिँ के भन्दा मुक्ति हुनेछौ भनेर त्यसरी।
बल्ल तिमी चाहिँ आफ्नो स्वधाममा फर्केर जानेछौ भन्ने कुरा, र यसको साँचो मेरो हातमा छ, तिम्रो इच्छाले केही पनि हुँदैन, यो मेरो हातमा छ भनेपछि स्वामी विवेकानन्दलाई त्यसपछि पनि निर्विकल्प समाधि भएको घटनाहरू जीवनीमा आउँछ। 3-4 चोटि फेरि हुन्छ अझै पुरै जीवनकालमा। अब उहाँ त 39 वर्ष मात्रै बाँच्नुभयो। त्यो पहिलो चाहिँ त्यही काशीपुरको उसमा भयो, श्रीरामकृष्णकै प्रेजेन्समा। श्रीरामकृष्णले पछि पनि अब अमेरिकामा पनि थाउजन्ड आइल्यान्ड, सहस्रदीपोद्यान, थाउजन्ड आइल्यान्ड पार्क हुन्छ, त्यहाँ एकचोटि भएको थियो, अल्मोडामा एकचोटि भएको थियो। त्यस्तो अझै 3-4 चोटि भएको घटनाहरू त्यो निर्विकल्प समाधिको त्यो कुराहरू चाहिँ जीवनीमा आउँछ। तर जब उहाँले सम्पूर्ण रूपमा माताको काम भनौँ न, श्रीरामकृष्णले उहाँलाई सुम्पेको काम सम्पूर्ण भइसकेपछि बल्ल पछि गएर अमेरिका जानुहुन्छ, त्यहाँ गएर तपाईँको अब हिन्दू धर्मको व्यापक प्रचार गर्नुहुन्छ होइन। त्यसपछि उहाँ अमरनाथ काश्मीरमा अमरनाथको गुफामा त्यहाँ जानुहुन्छ। अनि त्यहाँ खीर भवानी, काश्मीरमा खीर भवानी माताको मन्दिर छ। त्यो माताको मन्दिरमा बसेर उहाँले ध्यान गरिरहेको बेलामा त्यो मन्दिर धेरैचोटि मुसलमानहरूको आक्रमणद्वारा नष्ट भएको थियो, फेरि कतिचोटि बन्यो, कतिचोटि नष्ट भयो र त्यस्तै किसिमको कन्डिसनमा त्यो भग्नावशेष जस्तो त्यस्तो अवस्थामा त्यो खीर भवानीको मन्दिर थियो। त्यहाँ बसेर उहाँले ध्यान गरिरहनु भएको थियो। अचानक देवीको साधना, अमरनाथ शिवजीको पनि दर्शन गर्नुभयो र शिवजीबाट चाहिँ उहाँले इच्छा मृत्युको वरदान पाउनु भएको थियो।
भनेपछि देवीको साधना गरिरहनु गर्नु। ए
अमरनाथमा शिवजीको दर्शन भयो,
अमरनाथमा आदिनाथ भगवान शिवको
शिवको दर्शन भयो अनि एकदम गुफाभित्र एक्लै छिर्नु भएको थियो, शिवजीको दर्शन भयो अनि इच्छा मृत्युको वरदान पाउनु भएको थियो।
त्यसपछि
अनि यता चाहिँ तपाईँको फेरि जब खीर भवानी काश्मीरमै छ, अनि खीर भवानीमा चाहिँ तपाईँको उहाँले त्यो बसेर देवीको जब ध्यान गरिरहनु भएको हुन्छ, त्यो बेलामा कस्तो हुन्छ भने उहाँको मनमा एउटा विचार आउँछ कि माताको मन्दिर कति आक्रमणहरू सहन पर्यो, मन्दिरले कतिचोटि मुसलमान आततायीहरूले यसको नष्ट गरे यसलाई भन्ने त्यो विचार आउँछ। र उहाँले अचानक के सोच्नुहुन्छ भने, हे माता, हे जगदम्बा, यदि त्यो बेलामा म उपस्थित हुन्थेँ भने, म रहन्थेँ भने, म आफ्नो ज्यानको बाजी लगाएर पनि तपाईँको यो रक्षा गर्ने थिएँ, यो मन्दिरको तपाईँको रक्षा गर्ने थिएँ भनेर त्यस्तो किसिमको विचार जुन बेलामा उहाँको मनमा आउँछ नि, त्यही बेलामा उहाँलाई एउटा दैववाणी हुन्छ, साक्षात् जगत जननीको वाणी उहाँले सुन्नुहुन्छ।
जति बेला उहाँले काश्मीरमा गएर देवीको त्यो साधना गरिरहनु
साधना गर्दाखेरि र म त्यो बेलामा जुन बेलामा मुसलमानहरूको आक्रमण भएको थियो त्यो बेलामा म हुन्थेँ भने मैले आफ्नो ज्यानको बाजी लगाएर पनि यो मन्दिर ध्वंस हुन दिन्थिनँ भनेर चाहिँ मैले यो रक्षा गर्ने थिएँ भनेर जब उहाँले त्यो विचार उहाँको मनमा आउने बित्तिकै उहाँलाई साक्षात् देवीको जगतजननी त्यो देवीको साक्षात् देवीको आवाज उहाँले सुन्नुहुन्छ, प्रत्यक्ष सुन्नुहुन्छ त्यो आवाज। अनि माताले के भन्नुहुन्छ भने, हे बाबु वत्स, मैले तिम्रो रक्षा गर्छु कि तिमीले मेरो रक्षा गर्छौ? त्यो माताको प्रत्यक्ष वाणी उहाँले सुन्नुहुन्छ। त्यसपछि उहाँलाई कस्तो अनुभूति हुन्छ भने अर्को लेभलको अनुभूति हुन्छ। ए साँच्चै त यो संसारलाई जगतलाई चलाउने त साक्षात् जगत जननी नै त हो, मैले के गर्न सक्छु र? उहाँको जुन मैले गरेको भन्ने त्यो म भन्ने कुरा सम्पूर्ण रूपमा एक किसिमले तपाईँको खतम हुन्छ। भनेपछि त्यो अहङ्कारको जुन भनौँ न, उहाँको हुन त साधारण मान्छेको जस्तो अहङ्कार होइन, ज्ञानीको अहङ्कार त अहम ब्रह्मास्मि, अहम ब्रह्मास्मि रूपको अहङ्कार हो।
सामान्य
त्यो अहङ्कारले मान्छेलाई बन्धनमा पार्न सक्दैन होइन। किनभने तपाईँको भक्तको अहङ्कार कस्तो हुन्छ अरे भने श्रीरामकृष्णले भन्नुहुन्छ, भक्तको अहङ्कार म भक्त हो, भगवान नै सबै हो, म उहाँको दास हो। ज्ञानीको अवतार अहङ्कार होइन कस्तो हुन्छ भने म परब्रह्म स्वरूप हो। जुन अहङ्कार हेर्दाखेरि अहङ्कार जस्तो भए पनि त्यसले बाँध्न सक्दैन। जसरी तपाईँको एउटा एकदमै मोटो रस्सी छ डोरी, त्यो जलेर भस्म भयो, तर खरानी बनिसकेपछि पनि त्यो त्यही आकारमा छ, हेर्दा त त्यही डोरी जस्तै देखिन्छ, तर फु गर्ने बित्तिकै उड्छ। त्यो ज्ञानीको अहङ्कार पनि त्यस्तो हुन्छ, अहम हुँदा हुँदै पनि त्यसले बन्धनमा पार्ने अहम हुँदैन। तर यो अहम पनि फु गरेर उडेको जस्तो भयो त्यो माताको त्यो बाणीले। साँच्चै त म को हो यो गर्ने भनेको, यो जगत चलाउने त पुरै यो जगतको नियमता भनेको त जगत जननी नै त हो, देवी साक्षात् शक्ति। रामकृष्णले भन्नुहुन्थ्यो ब्रह्म र शक्ति एउटै वस्तु हो। जब उहाँलाई मैले निष्क्रिय भनी ठान्छु तब ब्रह्म भन्छु, जब उहाँले सृष्टि स्थिति प्रलय सबै यो संसार चलाइरहनु भएको छ तब मैले उहाँलाई शक्ति भन्छु, माता भन्छु। त्यो यो पुरै संसार चलाउने माता नै हो भनेपछि उहाँको एक किसिमले जुन कुरा श्रीरामकृष्णले भन्नुभएको थियो नि, जुन बेलामा तेरो सम्पूर्ण तँलाई त्यो अनुभूति हुन्छ त्यसपछि चाहिँ तैँले फेरि यो संसारमा तेरो काम एक किसिमले सिद्धिन्छ अनि तैँले अझै काम गर्न सक्दैनस्, तैँले यो संसार त्याग गर्छस्। साँच्चै नै त्यसपछि स्वामीजीको त्यो एक्टिभ जुन एउटा अत्यन्तै एक्टिभ जीवन थियो नि, त्यो उहाँले त्यसपछि साँच्चै भन्यो भने काम गर्नु सक्नुहुन्न, किनभने म होइन यो सबै चलाउने त माता नै हो भन्ने त्यो किसिमको त्यो भित्रबाट उहाँलाई हुन्छ। र पछि सन् 1902 सालमा होइन, तपाईँले त्यसको 3-4 वर्षको अवधिमा नै सन् 1902 को 4 जुलाईमा उहाँले चाहिँ निर्विकल्प समाधिमै त्यो शरीर त्याग गर्नुहुन्छ। र त्यसको इन्डिकेसन उहाँले पहिल्यै दिइसक्नु भएको हुन्छ, किनभने उहाँलाई त इच्छा मृत्युको वरदान हुन्छ। उहाँले आफ्नो गुरुभाइहरूलाई शिष्यहरूलाई के भन्नुहुन्थ्यो भने मैले 40 कहिले पनि देख्दिनँ, अब मैले यो शरीर त्याग, अब मेरो काम भयो, यो संसारमा म जुन काम लिएर आएको थिएँ मेरो त्यो काम पूर्ण भयो, अब म 40 मैले देख्दिनँ, म यो संसारबाट जान्छु भनेर त्यो इन्डिकेसन पहिल्यैदेखि दिइरहनु भएको हुन्थ्यो।
जस्तो यो तपाईँले अहिले भन्नुभयो, जस्तो उहाँले आफ्नो इच्छा मरणको जस्तो पहिले सङ्केत गर्नुभएको भन्ने कुरा हो।
हजुर,
मैले यही कुरा मलाई तपाईँको चाहिँ के भन्छ योगी नारायणनाथका शिष्यहरू उहाँहरूले पनि मलाई यो भन्नुभएको थियो, योगी नारायणनाथले अब यो नेपालमा राजतन्त्र गोरखनाथले स्थापना गरेको राजतन्त्र हो, मैले यसलाई चाहिँ नि अडाउन सकिनँ, मैले वीरेन्द्र छँदै पनि दरबारमा कोटीहोम लगाउँ भनेको थिएँ, त्यहाँ वरिपरिकाले दिएन।
हो हो, हजुर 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 हजुर
पछि बनेका राजालाई पनि मैले त्यो दरबार हत्याकाण्ड भएको ठाउँमा एउटा कोटीहोम लगाउँ भने त्यहाँ वरिपरिकाले सुनेन, त्यसले चाहिँ अनिष्ट लिएन। त्यसैले अब म धेरै चाहिँ रहन्न होला, मेरो के भन्दा अब म चाहिँ यो धरतीबाट बिदा लिन्छु, मेरा चाहिँ छरिएका दस्तावेजहरू कति छन् खोजेर चाहिँ त्यो चाहिँ प्रकाशन गर्नु भनेर यही ठ्याक्कै यो विवेकानन्दको र उहाँको ठ्याक्कै मिल्दो रहेछ कि मैले उहाँका त्यो चेलाहरूसँग पनि कुरा गर्दाखेरि।
हजुर। किन भन्दा तपाईँको कुनै पनि हो, कुनै पनि उच्च कोटिको योगीहरूलाई त्यो थाहा हुन्छ, उनीहरूले अब म यति बाँच्छु, अब मेरो यो, उनीहरूलाई के थाहा हुन्छ भने मेरो यो संसारमा मेरो मिसन के हो, के काम लिएर आएको हो म यहाँ। त्यो लामो बाँच्ने इच्छा हुँदैन उनीहरूलाई। उनीहरूको एउटा मिसन हुन्छ, एउटा काम हुन्छ, एउटा केही लिएर आएको हुन्छ, संसारलाई केही दिनुहुन्छ। त्यो आफ्नो कर्तव्य पुरा भएपछि उनीहरूलाई यो संसारमा बसिराख्नु पर्ने आवश्यकतै हुँदैन, अनि आफ्नो इच्छाले नै उनीहरू चाहिँ शरीर त्याग गरेर जान सक्छन्। त्यो ऋषिहरूमा चाहिँ त्यो क्षमता हुन्छ, हामी जस्तो हामीलाई त थाहा हो।
जस्तो खप्तड बाबामा पनि यो देखिन्छ, उहाँ काठमाडौँ आउनुभएको रहेछ, उहाँ यहाँ आउँदाखेरि बुढानीलकण्ठमा बस्ने, मेरो त यहाँ चार्ज भएन, अब मलाई खप्तड नै म जान्छु भनेर खप्तड जानुभयो।
हजुर हजुर, जानुभयो,
त्यसपछि उहाँले पनि अब सायद धरती छोड्नुभन्दा पूर्व अनि त्यो चेलालाई बोलाउनु भएछ, ल यो सामानहरू तिमीले चाहिँ लिएर जाऊ भनिसकेपछि त्यसपछि उहाँको पनि के भन्दा पछि सेनाले हेलिकप्टरमा काठमाडौँ ल्याउँदा ल्याउँदै उहाँको पनि समाधि के भन्दा चाहिँ यो प्लेनभित्रै चाहिँ भएको भन्ने चाहिँ खप्तड बाबाको पनि त्यो छ।
हजुर हुन्छ। त्यो हो। अब जो पनि अब उच्च कोटिका ऋषि मुनिहरू, सन्त महात्माहरू या इभन गृहस्थभित्र पनि हामीले पहिले पहिले धेरैको मुखबाट सुनिन्छ नि, कसैको अहिले त आजको दिनमा त थोरै सुनिन्छ, पहिला पहिला धेरैले भन्छन्, भन्ने गरेका हुन्छन्। अहिले पनि मेरो हजुरआमा अथवा कोही कोही एकदमै आध्यात्मिक लाइनमा भएको उनीहरूले चाहिँ अब मलाई भनौँ न आर्यघाटमा लैजाँदा हुन्छ या अब तिमीहरू शोक नगर भनेर साधारण गृहस्थहरू पनि तर उच्च कोटिको आध्यात्मिक छन् भने उनीहरूले पनि यो सङ्केत पाएको हुन्छ, भएको हुन्छ, उनीहरूलाई त्यो थाहा हुन्छ, अब ईश्वरको इच्छाले मैले शरीर त्याग गर्ने हो भन्ने कुरा उनीहरूलाई थाहा हुन्छ।
यो पूर्व सङ्केत चाहिँ भइसक्यो। विवेकानन्दलाई पनि त्यो पूर्व जानकारी
त्यो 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 त उहाँलाई त अब अमरनाथ शिवबाट नै इच्छा मृत्युको वरदान नै थियो र त्यो जानकारी त उहाँलाई छँदै थियो। अब उहाँको जस्तो त्यस्तो उच्च कोटिको सन्यासीलाई नहुने कुरै भएन। अब इभन गृहस्थहरू जो चाहिँ एकदमै साधक, अत्यन्तै भक्ति भगवानको उसमा लागेको हुन्छन्, एकाग्र चित्त हुन्छन्। मैले भन्न खोजेको खालि सन्यासीहरूलाई मात्रै, ठुलो सन्त मात्रै होइन, गृहस्थमा पनि जो अलिकति आध्यात्मिक रूपमा रहेर पनि साधु जीवन बिताइरहेको हुन्छन्, साधना, तिनीहरूलाई पनि यो
जस्तो गृहस्थ जीवनमा रहेका पनि जो जसले साधना गरेको हुन्छ, जो आध्यात्मिक चिन्तनमा हुन्छ, उसलाई पनि त्यो अनुभूति चाहिँ हुन्छ।
शुद्धता, एउटा पवित्रताको भावले चल्ने मान्छेलाई गृहस्थहरूमा पनि यो हुन सक्छ। र पहिले पहिलेको धेरै उदाहरणहरू हामीलाई देखिन्छ। आजको दिनमा त्यति किन यसले पनि हाम्रो संस्कृतिको अलिकति ह्रास भइरहेको छ कि भन्ने सङ्केतहरू चाहिँ पाइन्छ। किनभने अहिलेको दिनमा त हामी जति भए पनि नपुग्ने, जहिले पनि बटुल्नै खोज्ने होइन, हाम्रो यो संसारमा हामी केही दिनको लागि आएको हो, हाम्रो स्वधाम भनेको अर्कै हो भन्ने त्यो चिन्तन छैन नि मान्छेमा।
होइन, अहिले त त्यो चिन्तनै छैन। अहिले त के भने मठ मन्दिरका अब अहिले मैले केही दुई तिन जना धर्मगुरुहरूसँग पनि मैले कुराकानी गरेँ। अहिले त मठ मन्दिरका वरिपरि सबै त्यहाँ भाडामा लगाउने गुठीले त्यहाँबाट पैसा लिने, तर चाहिँ त्यहाँ मठ मन्दिरमा पुजारी गर्ने गुरुहरूलाई के भन्छ चाहिँ अब जस्तो मैले यो थापाथलीको गुरुसँग कुरा गरेको थिएँ, दिनको 5 रुपियाँ पूजा दिँदो रहेछ, अनि वरिपरिको मठबाट चाहिँ 2.5 लाख रुपियाँ भाडा उठाएर गुठी संस्थानले लैजाँदो रहेछ।
हो हो हो, त्यही त हो हो।
त्यही अवस्था कोटेश्वरमा मैले गगनेश्वर महादेवको मन्दिरमा जसको 250 रोपनी उसको गुठीको जग्गा रहेछ, त्यो सबै गुठी संस्थानले आफूले चाहिँ लिएको छ, जम्मा 1200 रुपियाँ त्यहाँको पुजारी पण्डितलाई दिँदो रहेछ होइन। अब अहिले त यो के भन्छ जति भए पनि नपुग्ने, जस्तो भ्रष्टाचारकै हेर न अहिले।
कस्तो भने अब सबै कुरामा व्यापारीकरण जस्तो तपाईँको अब आजको दिनमा तपाईँले हेर्नुभयो भने शिक्षामा पनि व्यापारीकरण छ, तपाईँको स्वास्थ्यमा पनि व्यापारीकरण छ र जुन शिक्षा र स्वास्थ्यको व्यापारीकरणको पनि जुन ट्रिटमेन्ट आध्यात्मिकताबाट हुने हो त्यसभित्र पनि तपाईँको व्यापारीकरण धर्म जुन हाम्रो आज त साँच्चै भनौँ न आज हाम्रो आदिकवि भानुभक्तको आज त जन्मदिन पनि हो होइन।
हजुर, स्वास्थ्यमा पनि व्यापारिक जन्मदिन
यो आज हाम्रो लागि एउटा विशेष दिन, सौभाग्यको दिन पनि भयो र रामायणको अगाडि नै बालकाण्डमा नै मलाई सम्पूर्ण त मुखस्थ छैन, त्यसमा भानुभक्त आचार्यले रामायणमा के भन्नुहुन्छ भने ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि।
सौभाग्यको दिन पनि हो
यो वेद बेच्ने भनेको कुरा के हो भनेर मैले यसलाई राम्रोसित मनन गरेर पछि मैले के बुझेँ भने वेद भनेको आजको दिनमा त्यो वेदको पुस्तक कुनै पुस्तकालयमा बेचिनुलाई भनेको होइन, किनभने त्यो त एउटा कागजको प्रिन्टिङ कस्ट, मेटेरियल कस्ट। त्यो वेद बेच्नु भनेको, वेद भनेको वास्तवमा ज्ञान हो। ज्ञानको शिक्षाको व्यापारीकरण कलियुगमा जुन हुनेछ, जुन कारणले राम भगवानको भनौँ न एउटा यो रामायणको कथाद्वारा चाहिँ रामायण होइन, त्यो कुरा जब नारद ऋषिले भन्नुहुन्छ ब्रह्मासित गएर, त्यहाँ ब्राह्मण भइकन वेद बेचिरहनन् भन्ने त्यो कुरालाई मैले धेरै मनन गर्दाखेरि मैले आजको सान्दर्भिक कसरी हुन्छ यहाँ भन्दा त्यो केवल एउटा ऋग्वेद यजुर्वेदको पुस्तकलाई मिन गरेर भनेको होइन। वेद भनेको त वास्तवमा ज्ञान हो। ज्ञानको त हामीले प्राप्त गर्ने भनेको त शिक्षाको माध्यमबाट हो र त्यो शिक्षामा नै व्यापारीकरण हुन्छ। अनि जब शिक्षामा व्यापारीकरण हुन्छ, हेर्नुहोस् है, सही शिक्षा भएन भने त, जब सही शिक्षा हुँदैन, चरित्र निर्माण गर्ने शिक्षा हुँदैन,
होइन। अहिले त हाम्रो कस्तो छ भने शिक्षा र स्वास्थ्यमा व्यापारीकरण, राजनीतिमा अपराधीकरण।
अब त होइन, मैले त्यही ठाउँमा आउँदैछु। तपाईँको कस्तो हुन्छ भने नि, सबैलाई ठिक गर्ने भनेको त शिक्षा हो नि त, होइन? तपाईँको शिक्षा भनेको के भन्दा तपाईँको एउटा त प्राविधिक शिक्षा पनि हो, अर्को चाहिँ तपाईँको चरित्र निर्माण गर्ने शिक्षा होइन। भन्नुहोस् त, आध्यात्मिक शिक्षा अर्थात् चरित्र निर्माण, राम्रो चरित्र निर्माण गर्ने, जुन यस्तो किसिमको चरित्र होस् कि करोडौँ रुपियाँ ल्याएर पनि तपाईँलाई तपाईँको पथबाट तपाईँलाई भ्रष्ट गर्न खोज्दैछ भने तपाईँले त्यो भ्रष्टाचार अथवा घुस नखाने। कसैले करोडौँ रुपियाँ लिएर तपाईँ यस्तो पोजिसनमा हुनुहुन्छ, 1 करोड रुपियाँ लिएर पनि तपाईँसित केही उ गर्न खोज्छ भने तपाईँले त्यो नगर्ने भनेको, त्यो गराउने भनेको त चरित्र निर्माणको शिक्षाले हो होइन। त्यो भनेको आध्यात्मिक शिक्षा, अनि यता तपाईँको चाहिँ भौतिक अर्थात् वैज्ञानिक शिक्षा, यो दुईटाको एउटा समन्वय हुन त जरुरी छ। अब यो शिक्षामा नै व्यापारीकरण भइसकेपछि त्यो इन्स्टिट्युसनबाट जो शिक्षित भएर बाहिर निस्केको हुन्छन्, शिक्षित बनाउँदा उनीहरू नै त फेरि तपाईँको राजनीतिमा, स्वास्थ्यमा डाक्टर बन्ने भनेको तपाईँको जरामा नै, तपाईँको जरैबाट अरू कुरा त भन्नै परेन कि भानुभक्तले, रामायणले, हाम्रो शास्त्रले शिक्षा भनिसकेपछि त त्यो जरो हो नि त। जरो नै तपाईँको बिग्रिसकेपछि, त्यही नै तपाईँको ऊ भइसकेपछि त्यहीँबाट हुन्छ।
चरित्र निर्माण नै त्यहाँबाट हुने हो।
जुन तपाईँको आध्यात्मिक शिक्षा जुन जरो नै हो, त्यो शिक्षामा नै व्यापारीकरण, वेद बेच्नु भनेको त्यो हो। त्यो भइसकेपछि त तपाईँको सम्पूर्ण समाज नै ध्वंस त त्यहीँबाट भइहाल्छ नि। त्यो ठिक भयो भने त अरू आफै ठिक हुन्छ। शिक्षा ठिक भइसकेपछि त तपाईँको जो त्यहाँबाट पढेर डक्टर बन्छन् या तपाईँको राजनेता बन्छन्, जे पनि बन्छन्, उनीहरूको स्वच्छ राम्रो चरित्र भएपछि त उनीहरूले आफ्नो स्वार्थभन्दा अरूको हितको लागि काम गर्छन्। भनेपछि तपाईँको आज भानुभक्तलाई पनि मैले यहाँ ल्याएर जोडेर रामायणको यो कथालाई भानु जयन्ती र मैले यो रामायणको यो एउटा पङ्क्तिलाई मैले यसरी जोडेँ कि यो कुरा हाम्रो रामायणमा पहिल्यै भनिएको छ, अर्थात् शिक्षाको व्यापारीकरण भइरहेको छ र त्यो भनेको शिक्षा भनेको मूल हो, जरो हो।
आज होइन, आज भानु जयन्ती आज
त्यसले गर्दा बाँकी सबै कुराहरू मा विचलन हामीले देखिन्छ। अब यसको सबैको ट्रिटमेन्ट कहाँ छ भन्दा स्वामी विवेकानन्दको टिचिङ्सभित्र उहाँले के भन्नुभएको छ भने education is the panacea for all remedy or panacea for all disease. जति पनि यो हाम्रो समाजमा हामीले आजको रोग देखिन्छ, रोग भन्नाले यो ऊ रोग होइन कि तपाईँको जस्तो तपाईँको यो भ्रष्टाचार इत्यादि जे जे रोग देख्नुहुन्छ त्यसको करेक्सन भनेको त्यो शिक्षाबाट नै हुन्छ र त्यस्तो किसिमको शिक्षा हामीलाई चाहिन्छ। अहिले विवेकानन्दले भन्नुहुन्छ, we want that education by which character is formed, strength of mind is increased, the intellect is expanded and by which one can stand on one's own feet. हामीलाई यस्तो किसिमको शिक्षा चाहिन्छ जसले उसको मानसिक विकास पनि होस्, उसको बौद्धिक विकास पनि होस्, उसको चरित्र निर्माण पनि होस् र ऊ आफ्नो खुट्टामा उभिन सकोस्। आजको दिनमा हेर्नुहोस् त, सबभन्दा बढी अनएम्प्लोइमेन्ट भनेको पिएचडी गरेकाहरू मध्येमा पाउनुहुन्छ, धेरै पढे लेखेकामा, किनभने त्यो आफ्नो खुट्टामा उभिने शिक्षा नै छैन।
होइन, मैले यही विषयमा 3-4 दिन पहिला हाम्रो प्राध्यापक डाक्टर शिक्षाविद डाक्टर कृष्णचन्द्र शर्मासँग अन्तर्क्रिया गरेको थिएँ।
हजुर हजुर
मैले अहिलेको त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम अब यहाँ विद्यावारिधि PhD गरेका हरूको शैक्षिक स्तरको बारेमा उहाँले चाहिँ नि निष्कर्षमा के भन्नुभएको थियो भने यो मेकाले शिक्षा, हाम्रो शिक्षा प्रणाली नै गलत छ र यसलाई उहाँले पनि जरैबाट सुधार्नुपर्छ भन्नुभएको थियो।
हजुर हो हजुर हो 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 हो, त्यहाँ सुधार हुने बित्तिकै तपाईँको बाँकी आफै ठिक हुन्छ।
ठ्याक्कै आज तपाईँले पनि
जरो ठिक भएपछि त पात हाँगा बिगा त आफै ठिक हुन्छ, तपाईँको राजनीति पनि ठिक हुन्छ, तपाईँको स्वास्थ्यको सबै सबै ठिक भइहाल्छ। मूल भनेको शिक्षा। त्यस कारणले हामीले यो शिक्षा, अर्को चाहिँ स्वामीजीले के भन्नुभएको छ भने एकदमै महत्त्वपूर्ण कुरा, we want western education coupled with Vedanta, Brahmacharya as the guiding motto. हामीलाई पश्चिमी विज्ञान र प्रविधिको शिक्षाको आवश्यकता छ वेदान्तसँग जोडेर, हामीलाई त्यसको आवश्यकता छ, तर वेदान्तको पनि हामीलाई आवश्यकता छ। र ब्रह्मचर्य जुन हाम्रो प्राचीन कालमा ब्रह्मचर्य नै, ब्रह्मचर्य आश्रम भनेको विद्यार्थी जीवनलाई नै ब्रह्मचर्य आश्रम भनिन्थ्यो। तर आजको दिनमा त तपाईँको विद्यार्थी जीवन भनेको त गर्लफ्रेन्ड र बोयफ्रेन्ड पोइन्ट भेटाउने एउटा इन्स्टिट्युसनमा परिणत भएको छ, होइन? जति किसिमको तपाईँको चरित्र जुन बिग्रिने काम त तपाईँको शिक्षामा नै त्यहाँ त्यस्तै तरिकाले तपाईँको हुन्छ, होइन? अनि त्यो कुरा, तर हाम्रो प्राचीन शिक्षा पद्धतिमा त ब्रह्मचर्य व्रत भनेको नै शिक्षा एजुकेसन थियो। तपाईँको एजुकेसनको लागि तपाईँले ब्रह्मचर्य व्रत पालन नगरिकन तपाईँले वास्तवमा फोकसै गर्न सक्नुहुन्न। तपाईँको माइन्ड चारैतिर डिस्ट्र्याक्सन भयो भने तपाईँले के शिक्षा, कसरी तपाईँको मन फोकस हुन्छ र कसरी शिक्षा लिनुहुन्छ? त्यही भएर ब्रह्मचर्य एज the guiding मोटो, ब्रह्मचर्य व्रत त्यो जीवनमा, विद्यार्थी जीवनमा ब्रह्मचर्य व्रत ठिकठिक पालन भएको छ भने ऊ सन्यासी बने पनि राम्रो सन्यासी बन्छ, गृहस्थ बने पनि राम्रो गृहस्थ बन्छ, किनभने उसको स्पिरिचुअल फाउन्डेसन भयो नि त,
उसको चरित्र निर्माण भएको छ त्यहाँबाट।
चरित्र निर्माण भयो नि। त्यसपछि जब ऊ गृहस्थ हुन्छ, किनभने तपाईँको सन्यासी बिग्रन भन्दा पनि गृहस्थ बिग्रियो भने समाज ध्वंस हुन्छ, किनभने सन्यासी त समाज छोडेर हिँडेको मान्छे हो, समाजसित उसको धेरै मतलब हुँदैन। तर गृहस्थ भनेको तपाईँको यो समाजलाई धान्ने, समाजको मूल के भन्छ, मूल खाँबो भनेको नै गृहस्थ हो, होइन भन्नुहोस्। किनभने विद्यार्थीले हाम्रो चारवटा आश्रममा विद्यार्थीले कमाउँदैन, ऊ त विद्या आर्जनमा लागेको हुन्छ। सन्यासीले कमाउँदैन, वानप्रस्थी त छोडेर हिँड्यो, वानप्रस्थीले कमाउँदैन। कमाउने र समाजलाई धान्ने भनेको त एउटा गृहस्थ हो। र यदि गृहस्थ धर्म नै ठिक भएन भने, ब्रह्मचर्य धर्म ठिक भएन भने, व्रत ठिक भएन भने गृहस्थ धर्म ठिक हुँदैन। गृहस्थ धर्म ठिक भएन भने पुरै समाज बिग्रिन्छ सबै। किनभने राजनीतिमा जाने पनि त्यही गृहस्थ धर्मबाट हो, होइन? तपाईँको सबै ठाउँमा त सबै फिल्डमा त गृहस्थी नै हो। गएर समाजको सबै निकायमा सबै ठाउँमा त गृहस्थी नै जाने। त्यही भएर गृहस्थ, आदर्श गृहस्थ चाहिँ त्यो गृहस्थ धर्मलाई पनि हामीले महत्त्व दिनुपर्छ र त्यसमा चरित्र निर्माणको शिक्षालाई हामीले सबभन्दा बढी महत्त्व दिनुपर्छ।
तपाईँले यो महत्त्वपूर्ण समय दिनुभयो आज विवेकानन्द र विवेकानन्दले कसरी ईश्वर प्राप्त गर्नुभयो
हजुर,
यो विषयमा जुन तपाईँसँग आज यो अन्तर्क्रिया भयो, यो समय दिनुभएकोमा गुरुलाई धन्यवाद।
ल हजुरलाई पनि धन्यवाद, आइदिनु भयो।